यो एउटा जवान केटाको कथा हो। उसको नाम टम स्वयर हो। टम आफ्नै आन्टी पोलीसँग एउटा सानो सहरमा बस्थ्यो। आन्टी पोली एउटी असल महिला थिइन्। उनले टमलाई माया गर्थिन् र उसका निम्ति सधैँ राम्रो सोच्थिन्। तर टम एउटा चकचके बदमास केटा थियो।
टम, उठो, तिमीलाई स्कुलको लागि ढिला भयो।
तपाईँलाई थाहा छैन, आज स्कुल छैन। स्नगलज्यूले आफ्नो बुवा गुमाउनु भयो।
ओ ला, हो र, बिचरा श्रीमान स्नगल। हेलो श्रीमान स्नगल। ओ, हजुरको बुवाको बारेमा सुनेर दुःख लाग्यो। उहाँको आत्माले के हिन्डुल गर्न जानुभएको छ? त्यो राम्रो हो, यो उहाँको स्वास्थ्यको लागि राम्रो हो। अझ म त के भन्छु भने हामी सबै हिन्डुल गर्नुपर्छ। ए हुन्छ श्रीमान स्नगल्स, तपाईँलाई अल्झाएकोमा क्षमा चाहन्छु। बाई।
के भयो?
तिमीले कसरी झुट बोल्न सक्यौ? श्रीमान स्नगलको बुवाको निधन भएको छैन, उहाँ त ठिक हुनुहुन्छ।
आन्टी, मैले उहाँ बित्नुभयो भनेर कहिले भने? गुमाउनु भयो मात्रै भनेको थिएँ। त्यसो भए भेट्नुभयो होला।
ओहो, म यो केटालाई के गरौँ होला?
आज कस्तो राम्रो दिन छ। यस्तो राम्रो मौसममा कसलाई स्कुल जान मन लाग्छ र? यदि मलाई केही गर्न रोक्ने आन्टी पोली नभएको भए कति सजिलो हुन्थ्यो। थाहा छ, म हकसँग खेल्न जान्छु, घर पछि फर्किन्छु। आन्टी पोलीले म स्कुल गइन भनेर कहिले थाहा पाउँदिनन्।
टम स्वयर, तिम्रो पोली अन्टी कता छिन्? तिमीले आफ्नै अन्टीको घर छोड्नु हुन्न थियो। अब कसले तिमीलाई मबाट बचाउनेछ?
रायन रेनल्ड्स, के तिमीलाई लाग्छ म तिमीदेखि कहिले लुक्छु भनेर?
हे, तिमीहरू दुईजनालाई के भयो? झगडा नगर, एकअर्कालाई चोट पुर्याउँछौ।
ओ होइन, मेरो स्कुलको ड्रेसमा माटो लागेको छ। अब आन्टी पोलीले म स्कुल गइन भनेर थाहा पाउने छिन्। शान्तसँग।
टम, मलाई थाहा छ तिमी हौ। तिमी स्कुल नगएकोमा र रियान रिनोल्डसँग झगडा गरेकोमा मैले तिमीलाई सजाय दिन्न भनेर नसोच। बदमास केटा, तिमी यो बिदामा रङ लगाउनेछौ बारमा। अब तिमी खेल्न पाउँदैनौ।
तर यो उसले सुरु गरेको थियो।
एक शब्द पनि नबोल टम, तिमी बारमा रङ लगाउनेछौ, कुरा बुझ्यौ नि?
मैले बुझेँ आन्टी पोली।
जब बिदा आयो, टमले बारतिर हेर्यो र दङ्ग पर्यो।
के मैले यो सबै रङ लगाउनु पर्छ? नाइ, म अब गुच्चा नखेल्नु र डाकुको खेल पनि नखेल्नु। ओह, यो चाहिँ ठिक भएन। त्यसैले मलाई हकको जीवन मेरो भन्दा राम्रो लाग्छ। उसको अभिभावक छैन, सजाय दिने पनि कोही छैन। अब म के गरौँ?
तर टम एउटा बाठो केटा थियो। उसले एउटा जुक्ति निकाल्यो।
ल ल ल ल ल ल ल, एकछिन, सायद यो यहाँ राम्रो हुन्छ होला।
के भयो टम, फेरि सजाय पायो?
ल ल ल ल ल ल ल।
हामी तिमीसँग कुरा गर्दैछौ टम।
ए हो, हाई केटाहरू, माफ गर, म यहाँ कलामा व्यस्त थिएँ।
किन तिमी सजाय पाउँदा यति खुसी भएको?
के सजाय? यो कुनै सजाय होइन। कति केटाहरूले रङ लगाएको देख्छौ त? यो सहरमा केही रङ चाहिन्छ। त्यसैले यो सहर पुनः सजाउने जिम्मा म आफैले लिएको छु। म यो बार बार सुरु गर्दैछु। तिमीहरू सबैजना गएर आफ्नो गुच्चाहरू खेल। म एउटा कलाकार हुँ। यो काम गर्न धेरै मजा आउँछ। ल ल ल ल ल।
म पनि एउटा कलाकार हुन चाहन्छु, मलाई पनि कोसिस गर्न देऊ।
मलाई थाहा छैन, सबैजना कलाकार बन्न कहाँ सक्छ।
यो के भनेको टम? हामी तिम्रो साथी हौँ होइन र? प्लिज हामीलाई कोसिस गर्न देऊ।
तर यो धेरै महत्त्वपूर्ण काम हो। कोसिस गर्न दिए बापत केही गर्नुपर्छ।
टमका साथीहरूले दुई पटक सोचेनन् र उसलाई आफ्नो चकलेटहरू, खेलौनाहरू दिए।
आफूलाई बारमा रङ लगाउन दिएकोमा। धेरै केटाहरू रङ लगाउन आए र एकैछिनमा पुरै बारमा रङ लगाउने काम सकियो।
हेर, हरेकले केही अर्थपूर्ण काम गर्न चाहन्छ, तर कति मूर्खतापूर्ण काम जस्तै बारमा रङ लगाउन पनि तयार हुन्छन्।
के अचम्म, तिमीले यो सबै केही घन्टामै गरी भ्यायौ?
हो आन्टी पोली, तपाईँलाई थाहा छैन मैले कति मेहनत गरेर लगाएँ। ओह, मलाई धेरै थकाइ लाग्यो। के त्यसो भए खेल्न जाउँ अब?
ए हुन्छ, मलाई लाग्छ। मलाई अचम्म लाग्यो उसले कसरी गर्यो।
हाई हक, हे फिल, सुन, हामीलाई खेल्न मिल्ने नयाँ ठाउँ भेटे नि। त्यहाँ कसैले पनि हामीलाई स्कुल जान लगाउँदैन र कसैले पनि घाम अस्ताउन अघि घर आउन भन्दैन।
साँच्चै? त्यो कहाँ छ?
यो खोलाको अर्कोपट्टि भएको टापु हो।
आहा, मेरो आमाले मलाई कहिल्यै त्यहाँ जान दिनुहुन्न। मैले जहिले पनि जे कुरा पनि उनलाई बताउनु नपर्ने भए हुन्थ्यो नि।
त्यसो भए नभन, हामी कसैलाई पनि अब नभनौँ। हामी ठुलो भइसक्यौँ, निर्णय लिन सक्छौँ।
तीन साथीहरू सहमत हुन्छन् र डुङ्गा चढेर टापुतिर लाग्छन्। त्यो उनीहरूले सधैँ चाहन्थे, तिनीहरूलाई कहीँ जान वा जे गर्न पनि रोक्ने कोही नभएको। तिनीहरूले खेले, आफ्नो धित नमरुन्जेलसम्म खेले। सुरुमा तिनीहरूले फलफुल खाए अनि काँचे तरकारीहरू पनि।
यो त कस्तो मिठो छ। किन यिनीहरूलाई पकाइन्छ? यो त समयको बर्बादी मात्रै हो।
हो त नि, यदि हामीले जसरी नै सबैजनाले तरकारीहरू यत्तिकै खाने हो भने समयको कति बचत हुन्थ्यो।
सबैजना हामी जत्तिकै बुद्धिमानी भएको भए।
तर खेलेको र काँचो तरकारी र फलफुलहरू खाएको केही दिनमा नै
ओह, मेरो पेट कस्तो दुख्यो, मलाई कस्तो थकाइ लागिरहेछ।
मलाई त रिङ्गाटा लाग्यो। हामीलाई के भइरहेछ?
मलाई पनि त्यति राम्रो महसुस भएको छैन। हामी दुवैका अभिभावक यहाँ हुनुभएको भए हुन्थ्यो। के गर्ने भनेर उहाँहरूलाई थाहा हुन्थ्यो।
हो त, मलाई अन्टी पोलीको याद आयो।
किन कोही पनि हामीलाई खोज्न आएको छैन? उहाँहरूलाई हाम्रो चिन्ता छैन?
के तिमीलाई थाहा छैन? हामीले कसैलाई भनेनौँ। तिनीहरूलाई हामी यहाँ छौँ भनेर थाहै छैन।
अँ हो त, याद आयो। किनकि आफ्नो निर्णय लिन सक्ने ठुलो भएका छौँ भनेर कति मूर्ख कुरा गर्यौँ हामीले।
त्यो कुरा चाहिँ तिमीले ठिक भन्यौ। हामी पनि कति मूर्ख। मैले त तिम्रो जस्तै जीवन जिउन रमाइलो हुन्छ भन्ने सोचे हक।
मैले कहिल्यै यस्तो एक्लो महसुस गरेको थिइनँ। गाउँमा मेरो हेरविचार गर्न कोही न कोही जहिले पनि हुन्थ्यो।
अब हामी के गर्ने साथीहरू?
पर्ख, धेरै नआत्तियौ, हामी अझै फर्कन सक्छौँ होइन? म भन्छु हामी मध्ये एकले गाउँमा के भइरहेछ पत्ता लगाउनुपर्छ।
म त्यो डुङ्गामा एक्लै त जान्न। म मरे भने नि।
मैले नै यो कुरा गरेकोले म जानेछु। म जानेछु र कसैले हामीलाई याद गर्दैछन् कि छैनन् हेर्छु।
टमले आफ्ना साथीहरूसँग बिदा माग्यो र गाउँ जान हिँड्यो। जब ऊ तटमा पुग्यो, उसले केही मानिसहरू कुरा गरिरहेको सुन्यो। जब ऊ नजिक गयो, उसले अन्टी पोली र फिलकी आमा रोइरहेको देख्यो।
मेरो बाबु, मेरो बाबु,
ओ मेरो बाबु, मेरो बाबु।
धेरै दिन बितिसक्यो। उनीहरूको प्रतीक्षा गर्नुको कुनै अर्थ छैन। हामीले ती केटाहरूलाई खोज्न दर्जनौं जहाजहरू पठायौं। अब त्यसको एउटा मात्र व्याख्या गर्न सकिन्छ। तिनीहरू खोलामा डुबेका होलान्। हामीले भाग्यलाई स्वीकार्नुपर्छ। अब हामीले तिनीहरूलाई कहिले भेट्ने छैनौँ होला। हामीले काजक्रिया र तिनीहरूकै निम्ति प्रार्थना समारोहको तयारी गर्नुपर्छ।
यो हाम्रै गल्ती हो। हामी धेरै होसियार हुनुपर्थ्यो। टम, हक, फिल, तिनीहरू साँच्चै असल केटाहरू थिए। जे भए पनि तिनीहरू बालकै थिए।
ओ नाइ, हामीले के गरेका छौँ? म छिटो फर्केर जानुपर्छ।
के भयो टम? कसैले पनि हामीलाई सम्झेका छैनन्।
हो टम, मेरो आमा कस्तो हुनुहुन्छ?
फिल, आमाले धेरै सम्झिनु भएको छ। अनि अन्टी पोलीले मलाई र सबै गाउँलेले हामीलाई, सबैले हामी डुब्यौँ भन्ठानेछ। हाम्रो अन्त्येष्टिको तयारी गर्दैछन्। हामीलाई खोज्न दर्जनौँ जहाज पठाएछन्।
मलाई एकदम पछुतो लागिरहेको छ।
हो नि, म कति लापरवाह छु भनेर आमाले भन्नुहुन्छ। हामीले उहाँलाई कति दुःख दिएका छौँ।
हो, अन्टी पोलीले मलाई त्यसरी कहिले छोड्नु हुने थिएन। हाम्रो अभिभावकको हामीले कति चिन्ता गर्छौँ, जसरी उहाँहरूले हाम्रो पनि चिन्ता गर्नुहुन्छ। हामीलाई कति माया गर्नुहुन्छ। अहिले पछुतो लागिरहेछ।
मलाई पनि।
मलाई पनि।
साथीहरू, हामी घर फर्कनु पर्छ। गाउँको साह्रै याद आयो।
कल्पना गर त, हामीले के गरेका छौँ, उहाँहरूले थाहा पाउनुभयो भने के हुन्छ?
पर्ख, उहाँहरूलाई नभनौँ। हामी के भन्छौँ भने हामी नदीमा चिप्लेर लड्यौँ र पानीले हामीलाई यो टापुमा ल्यायो र हामीले घर फर्कन यो डुङ्गा बनायौँ।
ए, उहाँ तिम्रो अभिभावक हुनुहुन्छ। उहाँलाई थाहा छ तिमी डुङ्गा बनाउन सक्दैनौ।
हामीले कोसिस गर्नुपर्छ। हामी स्वार्थी भयौँ र गैर जिम्मेवार भयौँ भन्नुभन्दा त यही सही हो, होइन र? पर्ख, भोलि हाम्रो अन्त्येष्टि हो। जाउँ र सबैलाई छक्क पारौँ।
हुन्छ, मलाई यो कुरा मन पर्यो।
मलाई पनि यो कुरा मन पर्यो। म स्वार्थी र गैर जिम्मेवार चाहिँ होइन। धन्न यी खोलाहरू चाहिँ कुरा गर्न सक्दैनन्।
तिनीहरूका आत्माले शान्ति।
तिमीहरू कहाँ थियौ? हामी कति चिन्तित थियौँ।
खोलाले एउटा डुङ्गा बनायो अनि टापु हामी कहाँ आयो र हामी भाग्यौँ।
के? चुप लाग तिमी फिल।
हामी सबैलाई माफ गरिदिनुहोस्। फिलले अहिले के भन्न खोज्दैछ भने
हामीलाई घृणा नगर्नुहोस्।
ओ मेरा छोराहरू, अभिभावकले कहिल्यै घृणा गर्दैनन्। तिमीहरू सबैजना सुरक्षित घर फर्क्यौ, ठुलो कुरा हो।
हो हक, अबदेखि तिमी टम र मसँग बस्नेछौ। आजबाट तिमी पनि मेरो छोरा हौ।
साँच्चै?
ओ, तर तिमी एक्लै बस्न चाहन्छौ भने?
नाइ, होइन। अभिभावकको महत्त्व मलाई थाहा छ। मैले मेरो पुरै जीवन उहाँ बिना बिताएको छु।
त्यो सत्य हो। म केही दिन पनि एक्लै बस्नै सकिनँ। हामीले अभिभावकको महत्त्व राम्ररी बुझ्यौँ। हामी सबैलाई माफ गरिदिनुहोस्। हामी सबैलाई माया गर्छौँ।
हामी पनि तिमीहरूलाई माया गर्छौँ बच्चाहरू।